आँप मन नपराउने सायद बिरलै मानिस होलान्। हुन त अरू फलहरूको पनि आआफ्नै गुण, महत्व र विशेषता छन्, तर आँपको स्वाद, महत्व र विशेषताकै कारण यसलाई फलहरूको राजा मानिन्छ। पाकेको आँप होस् वा नपाकेको नै किन नहोस्, दुवैमा औषधीय गुणले भरिपूर्ण हुन्छ। आँपमा vitamin C, vitamin A, vitamin E, फलेटका साथै कपर, म्याग्नेसियम जस्ता खनिज पाइन्छ। आँपले शरीरमा तागत दिन्छ, प्यास मेटाउँछ र भोक पनि मेटाउँछ। अहिले बजारमा आँप जताततै देख्न सकिन्छ। हेर्दै रहर लाग्दा आँप किनौँ र खाउँ जस्तो लाग्छ। हुन त आँप पाक्ने समय असार अन्त्यदेखि साउन र भदौ महिना हो, तर वैशाख जेठदेखि नै आँपले बजार कब्जा गरिरहेको हुन्छ। अहिले बजारमा देखिएका आँप प्राय आयातित हुन्। स्वदेशी आँपको मुख्य सिजन जेठ 15 देखि साउन 15 सम्म हो। मुख्य गरी आँप भारत र त्यसपछि चीन, थाइल्यान्ड, पाकिस्तान, फिलिपिन्सबाट पनि आयात हुन्छ। चालु आर्थिक वर्षको चैत महिनासम्म 25 करोड 2 लाख 13 हजार रुपैयाँ बराबरको आँप आयात भएको छ भने गत आर्थिक वर्ष 2080-81 मा 7 करोड 39 लाखको आँप आयात भएको थियो। नेपालको सातवटै प्रदेशमा आँप फल्छ। धेरैले रुचाउने फलहरूको रूपमा रहेको आँप कुन जातको किन्दा कस्तो स्वाद हुन्छ भनेर कतिपयलाई अलमल हुन्छ। हामी कहाँ प्रचलित र बजारमा समेत सजिलै पाइने आँप औँलामा गन्न सकिने रहेको बताउँछन् उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुर सर्लाहीका प्रमुख रामकुमार यादव।
यो आँपको जात सबभन्दा राम्रो भन्नलाई अलिकति गाह्रो हुन्छ। केही त ठाउँ अनुसार पनि त्यो जातको कुनै स्पेसल जातको विशेषता छ।
हजुर।
अब कुनै क्षेत्रको हिसाबले पनि कुनै जात बढी मन पराउँछ, कुनै जात अलिक कम मन पराउँछ। समग्रमा हेर्दाखेरि नेपालभरिमै 4-5वटा जात अलि सबैले मन पराउने खाले जात हो।
हजुर।
जस्तै अर्ली भेराइटीमा बम्बई भयो, अनि मिड भेराइटीमा त्यसपछि चाहिँ दशहरी, अनि त्यसपछि मालदह, अनि आम्रपाली।
हजुर। हजुर।
यी जातहरू जुन छ नेपालको सबै क्षेत्रमा पूर्व पश्चिम अनि काठमाडौँ भ्यालीतिर पनि सबै ठाउँमा मन पराउने जात हो। अब ठाउँ विशेषकै कुरा गर्ने हो भने जस्तै जर्दा जात, जर्दा एउटा आँपको जात हो।
हजुर।
त्यो चाहिँ बारा र पर्सा जिल्लामा सबभन्दा बढी मन पराउने जात हो।
हजुर।
त्यो जर्दा बम्बई पनि त्यहाँ भन्ने गर्दछ।
हजुर।
अनि जस्तै अब नारायणघाट लगायत पश्चिम एरिया होइन, चितवनदेखि पश्चिम अनि काठमाडौँतिर पनि यो दशहरी बढी मन पराउने उ गर्छ। नारायणघाटदेखि पूर्व र काठमाडौँ भ्यालीतिर सबभन्दा बढी मन पराउने मालदह
हजुर।
है। अनि त्यसपछि अलिकति लेट भेराइटीमा आम्रपाली। अब अहिले त हामीसँग त थुप्रै जातहरू छ, 35 भन्दा बढी आँपका जातहरू छन् हामीसँग। तर अब विशेष गरेर यही 4-5वटा जात छ प्रचलनमा।
नेपालमा पाइने फलफूल मध्ये सर्वाधिक रुचाइने फलफूलमा आँप पर्छ। यसको माग पनि बढ्दो छ, तर नेपालमा आँपको उत्पादन भने वर्षेनी घट्दो छ। हावापानीको दृष्टिकोणले तराईदेखि मध्य पहाडको बेसीसम्म आँप खेती गर्न सकिन्छ, तर नेपालमा एउटै बोटबाट वर्षेनी उत्पादन गर्न सकिने अवस्था छैन। नेपालको आँपमा एक वर्ष बिराएर फल लाग्ने भएका कारण उत्पादनमा आत्मनिर्भर बन्न सकिएको छैन। सूक्ष्म अनुसन्धान र नयाँ नयाँ प्रविधि भित्र्याउन सकिए नेपाल आँपमा आत्मनिर्भर बन्न सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।